के अरे कार्यक्रमको अध्यक्ष।
सर, जसले भने पनि।
सम्मानमा चाहिँ 1000 रुपियाँ मैले मासिक भाडा दिन्छु भनेर अनि उहाँले गर्नुभएको छ। साथै अर्को यो प्रशिक्षण कार्यक्रमको लागि पनि म 5000 आर्थिक सहयोग गर्छु भनेर। दोस्रो चरणको प्रशिक्षण कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म आजका प्रमुख अतिथि संस्थापक सुन्नुपर्छ भनेर आकस्मिक हामीले यो चाहिँ निर्णय गऱ्यौँ। र यो आजको यो प्रशिक्षण कार्यक्रम हाम्रो विशेष गरी अलि लामो
र उपस्थित साथीभाइ सबैलाई जनमुक्तिमय यहाँ अभिवादन गरी पनि हुँदैछ। प्रशिक्षण कार्यक्रममा चाहिँ प्रशिक्षण पनि पाइने भएको हुनाले र भोलिको हाम्रो संस्थापक अध्यक्षलाई जुन चाहिँ सम्मान गरिँदैछ गण्डक प्रदेशमा, त्यसमा पनि अब मिलेसम्म चाहिँ नि अब हाम्रो साथीभाइहरू अलिकति हुल माउल गरेर चाहिँ उपस्थित हुने जमर्को हुने नै छ भन्ने आशा लिएको छु। र जे होस्, गर्वलाग्दो किसिमको चाहिँ नि परिणाम चाहिँ नि निस्कनेछ भन्ने आशा लिएको छु। र धेरै प्रशिक्षण कार्यक्रममा चाहिँ प्रशिक्षण पनि पाइने भएको हुनाले र भोलिको हाम्रो संस्थापक अध्यक्षलाई जुन चाहिँ सम्मान गरिँदैछ गण्डक प्रदेशमा, त्यसमा पनि अब मिलेसम्म चाहिँ नि अब हाम्रो साथीभाइहरू अलिकति हुल माउल गरेर चाहिँ उपस्थित हुने जमर्को हुने नै छ भन्ने आशा लिएको छु। र जे होस्, गर्वलाग्दो किसिमको चाहिँ नि परिणाम चाहिँ नि निस्कनेछ भन्ने आशा लिएको छु। र धेरै।
र हाम्रो अभ्यास जुन पूर्वक र त्यस्तै गरी जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू र पोखरा महानगरपालिकाका संयोजक तथा पदाधिकारी सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा युवा।
व्याख्या गर्नुभयो, हामी चाहिँ व्याख्या गर्ने, व्याख्या गऱ्यौँ।
अध्यक्ष तथा मैले त के भन्न रुचाउँछु भने गुरु, तर मलाई उहाँले क ख सिकाउनु भएको होइन, तर एउटा अक्षर सिकाउनु भएको भएर गुरु। उहाँबाट नै मैले रको अक्षर सिकेको हो। उहाँ तल हिमाली टोलमा उहाँको निवासदेखि पारिपट्टि म बालमा बस्थेँ। यस समितिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दछु। धेरै बोल्न म चाहेको होइन र आजको प्रश्न उत्तर पनि आजको विषयमा मलाई छैन। किन छैन भने जनमुक्तिको विचारधारालाई प्रत्येक दिन अङ्गीकार गरेरै बसेको हो म। जस्तै महिलाहरूको कुरा गरिरहँदा महिलाहरूले लाउने रुचाएन भने ऊ अन्त पहिलो नगएर माइतै बसिरहन्छ नि, उसैको साथ के अरे त्यही जस्तो म पनि जनमुक्ति पार्टीको बिचबिचमा के के भयो, हामी एकपालि दमौलीमा 63 सालको आन्दोलनमा जाँदा तनहुँबाट, रूपन्देहीबाट, काठमाडौँबाट, पोखराबाट, कास्कीबाट गएका थियौँ। त्यहाँ केही थिएन, भाटा तह पारेका थियौँ। अनि त्यो भाटा कहाँ तह पारिएछ भन्दा एकजना उहाँको नाम मैले बिर्सेँ, मगर हुनुहुन्छ, उहाँ चाहिँ उहाँको होटेल थियो, उहाँ चाहिँ जनमुक्ति पार्टीको। किनभने आज हामी यहाँ चक्काजाम गर्न आएको हो, ल व्यवस्था मिलाइदियो भने जनमुक्ति पार्टी त मरेछ कि भनेको त जिन्दै रहेछ भनेर गाली पनि खाएको थियौँ क्या हामी। त्यस्तै अवस्था र स्थिति जनमुक्ति पार्टीको रह्यो, आजसम्म त्यस्तै भइरहेको अवस्था छ। र 74 सालभन्दा अगाडिको चुनावहरूमा, तिनवटा चुनावहरूमा त जनमुक्ति पार्टीले कताकति समानुपातिकमा भाग त पाइराखेकै थियो।
तिनचोटि तिनैजना मगरहरू के अरे मन्त्री पनि भएकै हुन्, उहाँ पनि हो। गोरेबहादुरजी त अब छोरो हुनुभयो, उहाँ पनि हाम्रो एकदम पूजनीय अग्रज हुनुहुन्थ्यो। र हामीले जनमुक्ति पार्टीले विशेष गरी कुनै केही आकर्षक हुने किसिमको कार्यक्रम किन प्रदर्शन गर्न सक्दैन, यो मलाई अचम्म लाग्छ। हामीले बुद्ध त हामीले मान्छौँ, तर बुद्धको सिद्धान्त त लिएका होइनौँ नि। त्यसो भएर जस्तै आजको दिनको कुरा गरिरहँदा कुलमान घिसिङ दुई पालि के अरे प्राधिकरणको चाहिँ कार्यकारी हुनुभयो, अहिले पनि हुनुहुन्छ। जतिखेर के अरे केपी शर्मा ओली आउँछ उसलाई लपेट्छ। अहिले झन् 6-7वटा कतिजनाले के अरे विद्युत तिरेछैनन् 21। त्यसो भएर म अन्तिममा यही अनुरोध गर्छु।
अच्छा, मैले यहीँबाट गरिदिन्छु कि यस्तै राखिदिउँ, यहीँ राखिदिउँ।
उहाँलाई धेरै धन्यवाद छ।
यस्तो हुँदैन।
अब मलाई यहाँ जुन यहाँले जुन भन्नुभयो, मैले योभन्दा अगाडि मैले पोखरा आउँदाखेरि मैले एउटा कुरा यहाँलाई मैले भनेको थिएँ। त्यो के भनेको थियो भने जुन ठाउँमा चाहिँ हवाईजहाज जान्छ या जहाँसम्म चाहिँ गाडी जान्छ त्यहाँ चाहिँ जुन छ प्रशिक्षणको प्रोग्राम राख्नुहोस्, म आउँछु भनेर मैले त्यो बेला भनेको थिएँ। त्यसलाई कतिले चाहिँ सुने, कतिले त्यसलाई चाहिँ बुझे, कतिले चाहिँ बुझिनन्, त्यो कुराहरू चाहिँ मैले बुझ्न सकिनँ।
धेरै कराएको।
अब अहिलेको अवस्थामा पार्टी राजनीतिक पार्टीगतको हिसाबले हामीले छलफल गर्नुपर्ने, विचार गर्नुपर्ने आन्तरिक जाने समस्याको सन्दर्भमा, सङ्गठनको सन्दर्भमा त्यो यहाँले जाने जुन छ धेरै थोरैले अलिअलि सुनि पनि सक्नु भएको छ। अर्को राष्ट्रिय जाने राजनीति, नेसनल पोलिटिक्स, हिजोको माओवादी नेतृत्वको जाने सरकारको सट्टामा अहिले एमाले काङ्ग्रेसको जाने सरकार आइरहेको छ। त्यो किन आयो, कसरी आयो, आउनुपर्ने कारण के हो? र यसले अब अहिलेसम्मका चाहिँ चाहे माओवादी अन्तर्गतका सरकार हुन्, चाहे अब अहिलेका सरकार हुन्, या अहिलेसम्मका जति चाहिँ बहुदलीय सरकार हुन्, तिनले देशमा चाहिँ औद्योगिक चाहिँ क्षेत्रमा के काम गर्यो, कृषिको क्षेत्रमा के गर्यो, आज चाहिँ जुन छ पचासौँ लाख नेपालीहरू चाहिँ जुन छ किन विदेशिएका छन्, त्यसको बारेमा यसले के बोल्यो, हाम्रो पार्टीले चाहिँ यसप्रति कस्तो सोचाइ राख्छ, एउटा यो राष्ट्रिय सरकारको समस्या छ। अर्को अन्तर्राष्ट्रिय परिस्थिति छ, जस्तो अहिले भर्खरै तपाईँको त्यहाँनिर बङ्गलादेशमा जाने जुन चुनाव भयो, त्यहाँका प्रधानमन्त्री त्यहाँको देश छोडेर भागेको छ। त्योभन्दा अगाडि लेटिन अमेरिकामा भेनेजुएलामा तपाईँको त्यहाँ चुनाव भयो, त्यसलाई चाहिँ जो चाहिँ एक थरी अमेरिका लगायतका त्यहाँनिर मुलुक, युरोपियन मुलुकहरूले त्यसलाई चाहिँ अस्वीकार गरेको छ भने एकातिर चाहिँ चिन, रुस लगायतका चाहिँ मुलुकहरूले त्यसलाई समर्थन गरेका छन्। अब हाम्रो पार्टीको दृष्टिकोण के रहन्छ त्यसमा राजनीतिक पार्टीको दृष्टिकोण, होइन? त्यस्तै किसिमको चाहिँ मध्यपूर्वमा हमासका नेतालाई चाहिँ इरानमा गएर चाहिँ गोली हानेर मारियो। अहिले पनि त्यहाँ इरान र चाहिँ हमासको बिचमा क्लेस लडाइँ भइरहेको छ र त्यहाँ अहिले पनि इरानलाई चाहिँ जुन छ चारैतर्फ त मुस्लिम राष्ट्रहरूले घेरेर राखेको छ। हेर्नुहोस्, त्यो सम्बन्धमा हामीले कस्तो नीति राख्नुपर्ने हो भन्न चाहन्छु। अझै त्यो यो राष्ट्रिय समस्या, राष्ट्रिय राजनीतिक सम्बन्धमा अझै दिन्छु। चिनले जुन भैरवालाई यहाँ पोखराबाट चाहिँ जुन अन्तर्राष्ट्रिय उडान बनायो, यसलाई तपाईँको चाहिँ हुन्छ भारतले यहाँबाट उड्ने विमानलाई बाटो दिएको हुनाले, हवाई मार्ग नदिएको हुनाले यो आज थप छ। त्यसले गर्दाखेरि जुन अन्तर्राष्ट्रिय पनि चाहिन्छ, अन्तर्राष्ट्रिय चाहिँ विवाद यहाँ आउँदैन र यहाँबाट उठ्दैन। भारतले किन यस्तो किसिमको अराजकता राखेको छ त? त्यसले हाम्रो देशको अर्थतन्त्रमा कस्तो किसिमको त्यो समय पनि त्यसले गर्दा के छ भने यसको यो पार्टीभित्रका त्यहाँ धेरै कुरा छन्, राष्ट्रिय समस्याहरू छन्। म त पटक पटक भन्छु, किसानले बारीमा मकै कोदो रोपेपछि या खेतमा गएर धान रोपिसकेपछि त्यसलाई चाहिँ समय समयमा जलमल दिइन र त्यसलाई घाँस गोडिन भने त्यो मकै र कोदो त्यो धानलाई चाहिँ हुन्छ त्यहाँको उब्रेको घाँसले खाइदिन्छ र त्यहाँदेखि हुन्छ त्यो अन्नबाली चाहिँ राम्रो उत्पादन हुँदैन, होइन। त्यस्तै किसिमको राजनीतिक कार्यकर्ताहरूलाई पनि हामीले समय समयमा प्रशिक्षण दिँदैन भने उसको दिमागमा घाँस उम्रन्छ, घाँस उम्रन्छ भने गलत सोचाइ त्यहाँनिर आउँछ, भ्रम उत्पन्न हुन्छ। र त्यसले गर्दाखेरि पार्टी अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हमेसा चाहिँ प्रशिक्षण चलाउनुपर्छ। जस्तो म एउटा उदाहरण दिन्छु, यहाँलाई पनि थाहा होला, बेलायतमा या अमेरिकामा या जापानमा जानुहोस्, त्यहाँ प्रत्येक चाहिने जुन छ 15 दिन महिनामा दुईपटक 15-20 दिन 15-20 दिनको बिचमा हरेक अफिसको चाहिँ प्रशिक्षण चलाउँछ। हेर्नुहोस्, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, त्यसमा के चलाएर चाहिँ आज एउटा निर्णय गर्यो अफिसमा, अब काम यसरी गर्ने यसरी चल्ने भन्यो, तर अर्को 15 दिन पछाडि त्यसको समीक्षा हुन्छ कि त्यसको नतिजा के निस्क्यो, त्यहाँ गलत काम के भयो, ठिक काम के भयो, अब हामीले के गर्नुपर्छ भनेर त्यहाँ चाहिँ के गर्नुपर्छ भने बेलायत जस्तो मुलुकमा हुन्छ अब त्यहाँ तपाईँको 15-15 दिनमा तपाईँको प्रशिक्षण चलाउँछ। हाम्रोमा त कति अब अधिवेशन भएर 3 वर्ष पुग्नलाई 1 महिना बाँकी छ। 2079 साल भदौ 28 गते त्यहाँको हामीले जानकारी भएको थिए। त्यस पछाडि चाहिँ हुन्छ लास्टमा कुनै प्रशिक्षण पनि भएन, प्रशिक्षण राख्नु भएन, होइन। र तपाईँहरूले त्यहाँ कसलाई प्रशिक्षण गरेर त्यहाँ बोलाउनु भएर आइदिएर तपाईँहरूले त्यहाँनिर हुन्छ नि हामीले प्रशिक्षण पाइँदैन भन्नुहुन्छ। मैले त भनिरहेको छु, बोलाउनुहोस् पाउँदैन होइन। यस कारण कुरा के छ भने जसरी पनि हुन्छ अहिले स्थिति गम्भीर छ। आज तपाईँको त्यहाँनिर जुन छ भारतीय टिभी खोलेर हेर्नुहोस्, हरेक इन्डियन टिभीले चाहिँ हुन्छ नि बङ्गलादेशमा हिन्दूको ऐसा किया, हिन्दू के मन्दिरको ऐसा लुटा, हिन्दूको ऐसा माया। भारतीय त्यहाँ छैन, अरू हिन्दू बाहेक अरू त भारतीय होइन त्यहाँ, मुस्लिम छैन त्यहाँ, बुद्धिस्ट छैन, क्रिस्चियन छैन। त्यो भारतीयहरूलाई यस्तो दुःख दियो भन्नुको सट्टामा हिन्दूलाई यस्तो दुःख दियो भनेर हेर्नुहोस्। यसले के सङ्केत दिन्छ भने उसले भोलि गएर आएर त्यहाँ जाने बङ्गलादेशमा जाने अट्याक गर्ने हिसाबले जाने हुन्छ, उसले स्टेप चाल्दैछ। हेर्नुहोस्, उसले भन्न पर्ने त हो भारतीयहरूलाई चाहिँ यस्तो दुःख दियो, भारतीय व्यापारीहरूलाई लुटियो, त्यो भारतीय मन्दिरलाई यो गरी उयो भन्नुभन्दा हिन्दूमा त्यही हुन्छ। त्यही कुरा चाहिँ नेपालमा पनि उठ्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा गरेको छ। माकपाले जाने चाहिँ यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चिच्याएकै छ। त कहाँ जाने खोज्छ यो मुलुकलाई? आज बेलायत जस्तो मुलुकमा त्यहाँ मुस्लिमको विरोधमा आज त्यहाँ आन्दोलन जानु भएको सकिरहेको छ। बेलायत जस्तो मुलुकमा यसले गर्दाखेरि के छ भने हामीहरूले चाहिँ धेरै कुराको चाहिँ छलफल, धेरै कुराको चाहिँ चिन्तन मनन गर्नुपर्छ। मैले अघि भने नि 3 वर्ष पुग्नलाई अब 1 महिना बाँकी छ, तर पार्टी एकपटक पनि सडकमा गएको छैन, एकपटक पनि कुनै पनि देशमा भएको घटनाप्रति या विदेशमा भएको घटनाप्रति कोही वक्तव्य पनि निकालेको छैन, कहीँ प्रशिक्षण चलाइन। जहिले पनि आपसमा के स्थिति चलेको हुन्छ, एउटाले अर्कालाई निन्दा गर्ने, तैँले यस्तो भनिस्, तैँले उस्तो भनिस् भनेर एउटा निर्णय एउटा गर्ने, अर्कोले चाहिँ अर्को गर्ने, यो तमाम किसिमको चाहिँ हुन्छ नि पार्टीलाई एउटा सत्ताको विरोधमा सङ्घर्ष गर्नुको सट्टामा पार्टीलाई चाहिँ एउटा पदीय चाहिँ प्राप्तिको सङ्घर्षमा पार्टी गयो। स्थिति आज चाहिँ भएको कुरा यही हो। यो कुरा त अहिले अलिअलि सुनिरहनु भएको छ। पार्टी जान पर्ने हो सत्ता सङ्घर्षमा, तर यहाँ के हो भने पार्टीभित्रको चाहिँ पदको सङ्घर्षमा गयो। र आज यो हालत, यो हालत हुनमा पनि के हो त भने म अहिले प्रस्तुत नेताहरूलाई मात्रै म दोष दिन चाहदिनँ, तपाईँ हामी सबैको दोष पनि छ। मैले उही बेलामा शिवलाललाई तपाईँको अब त मास्तिर जाने यो अब सांसद नभएको भन्दाखेरि मैले भनेको थिएँ, यो शिवलाल जाने सांसद भए पनि पार्टी फोड्छ, नभए पनि पार्टी फोड्छ, यो कुरा विचार गर भन्दाखेरि र त्यो सरले भने त चाहिँ सांसद हुनुपर्छ हो भनेर मलाई टाढो अवगत दियो, म चुप लाग्यो। अरू कोही पनि बोलिएन। त भने मेरो पालामा सांसद भएको मैले 18 लाख रुपियाँ जाने चाहिँ पार्टीमा भेटेँ भने त्यो रेकर्डेड छ त्यहाँ। मसँग यहाँ आएको क्षमा 14 लाख रुपियाँ दिएको छ, त्यो रेकर्ड छ। त्यो त रेकर्ड दिएको मात्रै हो, फाल्तु कुरा त त्यो एउटा भएको यहाँ त आय स्रोत पनि जानु छ आकस्मिक न त्यो शिवलाल यो पार्टीबाट हो, न तपाईँको त्यो अर्को कुनै त्यो आइने महिलादेखि पनि छ। यसको लागि के छ भने यसलाई अब तपाईँहरूले चाहिँ राम्रोसँग सोच्नुपर्छ। यसलाई तपाईँहरूले सोच्नु भएन भन्नुहुन्छ भने पार्टी अझै चाहिँ बुङ्गो लागेको छ समय दिन्छ। र यही कुरालाई चाहिँ सबले बुझ्नुपर्छ। यही कुरा आज बडा दुःखको कुरा के छ भने अब मैले चाहिँ कसैलाई चाहिँ औला तेर्साउनु म चाहदिनँ, जे छ त्यो सबैको अगाडि छ। त्यस कारण अब हामीलाई त कस्तो स्थिति पऱ्यो भने चाहिँ एउटा अध्यक्षलाई साथ दिने हो भने कार्यकारी अध्यक्ष चाहिँ हामीले हिसाबले भयो, कार्यकारी अध्यक्षले चाहिँ हामी चाहिँ साथ दियौँ भने तपाईँको चाहिँ हुन्छ अर्को अध्यक्ष चाहिँ हामीलाई पनि साथ यसले गर्दा समस्या गर्दाखेरि के देखिन्छ भने फेरि यिनीहरूले अधिवेशन गर्ने भन्ने हो। त्यस कारणले चाहिँ मैले के भन्नु भने तपाईँहरू त्यहाँनिर के मिलेर आउनुहोस्, नमिल्ने कुरा हो भने तपाईँ दुईजनाले चाहिँ कसलाई चाहिँ सभापति बनाउनुहुन्छ, उसैलाई तपाईँहरूले अध्यक्ष चुनाउनु। किनभने हामीले तपाईँको चाहिँ अब चाहिँ कार्यकाललाई चाहिँ हामी समर्थन गर्दै गयौँ भने चाहिँ अब तपाईँको यहाँनिर अध्यक्ष चाहिँ मन दुखाउने भयो, मन दुखाउने मात्र हो होइन कि पूर्वतिरका हाम्रो पार्टी चाहिँ हुन्छ छुट्ने भयो त्यताबाट। अब हामीले जाने हुन्छ बालुङ्गालाई जाने साथ दिनु जाने भने त्यसले यसलाई केही त्यो त्यस कारण मैले उनीहरूलाई भनेको थिएँ कि तिमीहरूले के मिलेर आयो तिमीहरू के भन्न चाहनुहुन्छ भने तिमीहरू दुईजनाले कसलाई अध्यक्ष बनाएर चाहिँ पार्टी जान सक्छ त्यो तिमीहरू समझ त्यही कुरा मैले भनिरहेको छु। र अहिले जाने अध्यक्ष चुन्नु पार्टी काठमाडौँमा आएका छन्। मसँग भेटाएको मैले यही कुरा भनेँ। त्योभन्दा अगाडि जाने अब तपाईँको सुरेशजीको यो कुरा भनेको हो।
उहाँहरू चाहिँ आपसमा चाहिँ छलफल गर्दैछन् भन्ने म अब एउटा कुरा के त भने हामीहरूले राजनीति गर्दाखेरि चाहिँ हामी चाहिँ बढ्ता हामी के अल्झियो भन्दाखेरि चाहिँ यही जातिभित्र हामी चाहिँ अब अल्झन बढ्यो। जातिको कुरा गरेपछि, जातिले मात्रै कुरा गरेपछि हामी तपाईँको जातिको कुरामा अल्झिँदै गयौँ र हामी चाहिँ योभन्दा अन्यतिर हामी ध्यान गयौँ। फलस्वरूप कतिपय कुराहरू विगत 3 दिनतिर अहिलेसम्म नेतृत्वबाट चाहिँ कमी कमजोरी भएकै हो, मेरो पालोसम्म पनि कमजोरी भएकै हो। तर अब कुराहरूमा चाहिँ हामी चाहिँ सजग हुनुपर्ने कुराहरू पार्टीलाई चाहिँ म त्यो पार्टीलाई चाहिँ सङ्घर्षमा लाग्नुपर्छ, संरक्षण त्यो के त भन्नुहुन्छ भने यहाँहरूले त नेपालको संविधान पढ्नु भएको छ कि छैन? म सांसद हुँदाखेरि जाने स्वयं मैले त्यहाँनिर स्वीकृति गरेको छु। राज्य त्यो भाग संविधानको भाग 5 धारा 56 को उपधारा 5 लेख्नुहोस्, धारा 56 को उपधारा 5 मा यो एउटा व्यवस्था छ।
हुन्छ ल पढाइ के
त्यो व्यवस्था चाहिँ के छ त त्यहाँ भन्नुहुन्छ भने चाहिँ मुलुकको संरचना सम्बन्धमा छ। मुलुकलाई त्यहाँनिर जुन छ यहाँका जाने एउटा सामाजिक, सांस्कृतिक र आर्थिक उत्थानको लागि मुलुकलाई चाहिन्छ विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रमा क्षेत्र गठन गर्न सकिनेछ भनेर त्यो लेखियो। त्यो किन लेखियो भन्दाखेरि चाहिँ हामी चाहिँ सचेत भएको चाहिँ साना पार्टीको आवाज भयो, यहाँ तपाईँको चाहिँ जाति जनसङ्ख्याकै समानुपातिक हुनुपर्छ भन्ने उनीहरूले त्यसो उच्चारण नभएपछि के गर्दा भन्दाखेरि ल त्यसो हो भने अब मुलुकमा चाहिँ मुलुकको संरचना कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई तपाईँको चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रमा गर्ने भनेपछि हामीले मन्जुरी गर्ने।
त्यसो
अब यो के हो त? विशेष क्षेत्र के हो, संरक्षित क्षेत्र के हो, स्वायत्त क्षेत्र के हो, यो कुरा त्यहाँनिर बुझ्नुपर्छ। हेर्नुहोस्, र यो प्रशिक्षणको एउटा ढाँचा भएको छ, म यसलाई अलिकति विषयमा म सम्झाउन चाहन्छु। हेर्नुहोस्, नेपालको संविधानमा सुरुको एउटा तपाईँको प्रारम्भ के लेखिन्छ भन्दाखेरि यो मुलुक बहुजातीय, बहुभाषिक, बहुधार्मिक हो भनेर चाहिँ त्यहाँ लेखेको छ। यसलाई चाहिँ राजनीतिक परिभाषामा जाने के भनिन्छ त भन्दाखेरि चाहिँ यसलाई राष्ट्र राज्य भन्छ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि नेसन स्टेट भनिन्छ यसलाई। अर्थात् यसलाई चाहिँ जनबोलीमा, लेमेनको बोलीमा भन्दाखेरि जातीय तपाईँको चाहिँ सरकार हुनुपर्छ भन्ने कुरा। लेमेनको बोलीले यसको अर्थ चाहिँ जातीय सरकार। अब तपाईँको अलिकति राजनीतिक शब्दावलीमा चाहिने जुन छ यसको अर्थ हुन्छ तपाईँको चाहिने जुन छ तपाईँको चाहिने एउटा राष्ट्रिय चाहिने जुन छ राष्ट्रिय राज्य भन्छ। अङ्ग्रेजीको जुन नेपालको चाहिँ जुन राष्ट्र भन्ने छ, राष्ट्र राष्ट्र भन्छ तपाईँको, यो अङ्ग्रेजीको नेसन या नेसनालिटी जुन भन्छ यसको अर्थ हो जाति। नेसन भनेको जात हो, नेसनालिटी भनेको जाति भनेको। हेर्नुहोस् त नेपाललाई चाहिँ नेपालको संविधानमै चाहिँ के लेखियो त भन्नुहुन्छ भनेको चाहिँ नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक राज्य हुनेछ भनेर चाहिँ सुरुमै जातिबाट लेखियो। त्यसको भने नेपाल एउटा जातीय राज्य हो भनेर लेखियो। फलस्वरूप संविधान लागू भइसकेपछि त्यो चाहिँ त्यो अगाडि पनि त्यो लेखियो कि संविधानको धारा 7 मा को उपधारा 1 2 3 4 छ, त्यहाँ चाहिँ हुन्छ प्रदेश सरकारहरूले आफ्नो प्रदेशभित्र चाहिँ हुन्छ त्यो चाहिँ त्यहाँ त्यस क्षेत्रमा रहेको, त्यस प्रदेशमा रहेको बहुमतका बहुसङ्ख्यक जातिहरूको भाषालाई चाहिँ सरकारी कामकाजको भाषा छ भने माथि चाहिँ नेपालको राष्ट्रभाषा भन्यो देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको राष्ट्रभाषा भनेछ र नेपालमा चाहिने जुन छ तपाईँको यो चाहिँ नेपालीमा चाहिने कामकाजको भाषा चाहिँ भनेछ भन्यो। तलतिर लेख्यो फेरि साथमा के लेख्यो भने प्रदेशहरूमा जुन छ त्यसले चाहिँ आफ्नो प्रदेशमा चाहिँ त्यहाँ बहुसङ्ख्यक रहेको चाहिँ जातिहरूको भाषालाई प्रदेशको भाषा बनाउन सक्नेछ भन्ने चाहिँ धारा 7मा त्यो कुरा लेखेको कुरा देख्छु। फलस्वरूप 72 सालमा तपाईँको चाहिँ संविधान लागू भएपछि सबैभन्दा पहिला त पूर्वाञ्चलतिर त तपाईँको न त जातीय भावना तीव्र भएको, अब यहाँका राईले चाहिँ उफ्रन्छन् भनेपछि उनीहरू पहिला सुरु त्यो 13 थर 5 थर ताप्लेजुङ आदिमा चाहिँ के रहेको भने अड्डा अदालतमा, सिडिओ कार्यालयमा, मालपोतमा, अदालतमा चाहिँ हुन्छ नि राई दोभाषिया राख्यो, दोभाषिया राख्यो र कुनै पनि राई त्यहाँ गएर आफ्नो राई भाषामा चाहिँ बोल्न पाउँछ, कुनै पनि लिम्बू त्यहाँ गएर लिम्बू भाषामा बोल्न पाउँछ, उसको लिपि छैन लेख्न पाउँछ त्यहाँ। तर त्यो सरकारले डराएर अब जनजाति उठ्यो है, अब यो किन दुःख दिने भयो भनेपछि जनजाति कराउनुभन्दा अगाडि नै उसले चाहिँ राई र लिम्बूको दोभाषी राख्यो अड्डामा। त्यहाँ न राई गयो न लिम्बू गयो, न लिम्बूले अड्डामा गएर लिम्बूको अब कुराकानी गर्यो, न त राईले राई गएर कुराकानी गर्यो। ल हटाइदियो। हटाउँदाखेरि चाहिँ के भने किन राखिस् पनि भनेन तिमीले, किन हटाइस् पनि भनेन तिमीले। ल बिहाको कुरा पनि चुपचाप बस्यो। त्यो जातिको त्यो चेतनाको स्तर चाहिँ कस्तो छ त्यो सत्ताधारी डराएर दिएको भाषाको अधिकारलाई पनि तपाईँको चाहिँ जुन चाहिँ प्रयोग गर्न सकिँदैन। यो 2-3 महिना अगाडि तपाईँको अलिक यो जाति र भाषाका कुराहरू चाहिँ चर्चा गरेपछि ललितपुर नगरपालिकाले र अर्को तपाईँको यो त्यो अर्को तपाईँको दुईवटा नगरपालिकाले यहाँ चाहिँ नेवार भाषा र तपाईँको तामाङ भाषामा चाहिँ हुन्छ अब त्यो नगरपालिकामा चाहिँ हुन्छ त्यो चाहिँ कामकाजको भाषा हुनेछ भनेर तामाङको लिपि छ, तामाङले आफ्नो लिपिमा लेखेर तामाङ भाषामा चाहिँ उसले कुनै पनि चाहिँ के भन्छ बुझेर लेखेर त्यहाँनिर अरूको लेख्न सक्छ त्यो कुरा। नेवार र तपाईँको नेवारलाई पनि त्यही हो, नेवारी भाषामा लेख्न सक्छ, नेवारी भाषा बोल्न सक्छ। एक दिन त तपाईँको तामाङ र नेवारको चाहिँ झिटी झम्को चाहिँ के के बजाएर चाहिँ सभापति गए। अहिले कोही जान्दैन, अड्डामा गएर जाने हुन्छ। तामाङ तामाङ भाषामा चाहिँ बोल्दै बोल्दैन, नेवार नेवार भाषा पनि बोल्दैन। समस्या चाहिँ यो छ। दिँदाखेरि चाहिँ दिएन भन्छन् हामीले, दिँदाखेरि पनि हामी त्यसको विरोध गर्दैनौँ। अब मैले भनेको सरकारले संविधानमा तोकेको छ कि मुलुकलाई जाने स्वायत्त क्षेत्र, अब अर्को तपाईँको जानुहुन्छ विशेष क्षेत्र र तपाईँको संरक्षित क्षेत्र भन्छ, ती तिनवटा चिजले दियो। तर हामीले त्यो मागेको पनि छैन, अँ पनि भन्दैन, नै पनि भन्दैन, दिन्छु पनि भन्दैन, दिँदैन पनि भन्दैन। त्यो विशेष क्षेत्र भन्ने कुरा हेर्नुहोस् के त हुन्छ भने जस्तो विशेष गरी यो निस्केको चाहिँ कहिले हुन्छ भने जब हङकङलाई ब्रिटिसले चाहिँ छोड्ने बेला भयो 75 सालमा, 1975मा त्यो छोड्ने बेलामा चाहिँ जुन चाहिँ तपाईँको ब्रिटिस र चिनको बिचमा एउटा एग्रिमेन्ट भयो, त्यसलाई चाहिँ स्पेसल क्षेत्रको रूपमा एउटा स्पेसल जोनको रूपमा राख्यो। अर्थात् त्यसको नाम के थियो भने one nation two system भन्ने one nation two system, one country two state, two system, देश एउटा र शासन प्रणाली दुईवटा। अर्थात् हङकङमा तपाईँको चाहिँ गैर कम्युनिस्ट चाहिँ शासन व्यवस्था छ र चिनमा चाहिँ कोही शासन व्यवस्था छ। तर त्यो कन्सेप्ट रचना भनेको चाहिँ त्यो चाहिँ 50 वर्ष भनौँ 75 सालमा तपाईँको त्यो एग्रिमेन्ट भयो, अब त्यो 45 सालमा भएको कुरा त्यो थियो। हेर्नुहोस्, हजुरको अर्को संरक्षित क्षेत्र यहाँ आज चाहिँ नेपालमा चाहिँ 13-14 14-14मा संरक्षित क्षेत्र छ। एउटा चितवन संरक्षित क्षेत्र, एउटा तपाईँको चाहिँ सगरमाथा संरक्षित क्षेत्र, एउटा तपाईँको उहाँको चाहिँ के अरे त्यो बागलुङ खोला पल्लोमा के छ नि त्यो भरपालमा संरक्षित क्षेत्र, त्यस्तै त्यस्तै 12-13वटा संरक्षित क्षेत्र छ। त्यो थियो जनावरको लागि। त्यो जनावरलाई चाहिँ सुरक्षित राख्ने र तपाईँको चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ वृद्धि गर्ने भन्ने हिसाबले त्यसलाई चाहिँ संरक्षित क्षेत्र कन्जर्भेटिभ चाहिँ जोनको रूपमा त्यसलाई। अर्को थियो तपाईँको स्वायत्त क्षेत्र। स्वायत्त क्षेत्र भनेको अनि जस्तो चिनमा तपाईँको चाहिँ 5वटा स्वायत्त क्षेत्र छ, जस्तो नजिकको जाने तपाईँको तिब्बत छ, जस्तै सिन्ज्याङ छ, जस्तो अफ्रिकामा छ, त्यस्तो अरू कैयौँ मुलुकमा पनि स्वायत्त क्षेत्र छ। त्यो स्वायत्त क्षेत्रको अर्थ के थियो, त्यो चाहिँ एउटा ठाउँमा एउटा जाति विशेषको या धर्म विशेषको समुदाय चाहिँ जाति समुदाय बस्छ भने त्यसलाई छुट्टै अधिकार दिने, त्यसको आर्थिक व्यवस्था पनि त्यो आफै गरोस्, त्यसको सामाजिक व्यवस्था पनि आफै गरोस्, त्यसको चाहिँ विकास पनि आफै गरोस् भनेर त्यसरी चाहिँ पूर्ण अधिकार दिएको। जम्मा उसलाई के चाहिँ दिँदैन भने देशको एउटा सार्वभौम सत्ता दिँदैन, उसलाई चाहिँ परराष्ट्र नीति सम्बन्धी दिँदैन, उसलाई तपाईँ आर्मी दिँदैन, मुद्रा दिँदैन, पैसा दिँदैन, छाप्दैन, होइन, अरू पुलिस पनि दिन सकिँदैन। र यसरी चाहिँ के भन्दाखेरि यो चाहिँ यो स्वायत्त क्षेत्र। तर यो तपाईँको चाहिँ जुन छ यो विशेष क्षेत्र र
बुझेर हामी केटीको
मान्छे।
अब यो विशेष क्षेत्र र तपाईँको चाहिँ जुन छ संरक्षित क्षेत्रको अर्थ सत्ताधारीले बनाउँदाखेरि त्यसले कतिले बुझेर त्यो कुरा स्वीकार गर्यो, कतिले बुझेर नबुझेर स्वीकार गर्यो, त्यो कुरा छ।
त जिउ नै हुनुपर्ने
तर हाम्रो संविधानमा त वास्तवमा जाने हाम्रो संविधानमा यो तिनवटा व्यवस्था छ। धारा 56 उपधारा 5 के कुनै पनि क्षेत्रलाई हामीले तिनवटा क्षेत्रमा बाँड्न सकिन्छ। जस्तो तपाईँहरू यहाँ गण्डकी क्षेत्र भन्नुभयो, त्यसलाई तपाईँले गण्डकी स्वायत्त क्षेत्र भन्नुभयो, गण्डकी स्वायत्त क्षेत्र भन्नुभयो भने यो स्वायत्त क्षेत्र तपाईँको मनाङका जाने जनता जाने उसको भाषा, उसको जाने संस्कृति, सामाजिक परिवेशलाई लिएर त्यो छुट्टै अधिकार छ।
यहाँ दाइको लागि पनि राखिदिनु।
त्यस्तै किसिमको तपाईँको लमजुङमा तराईहरू छ। त्यस्तै किसिमको अब यता तल्लोतिर तपाईँको डोटीहरू छ, होइन? र त्यस्तै किसिमको अरू समुदाय चाहिँ सानो सानो जातहरूलाई उसलाई तपाईँको संरक्षित क्षेत्रको रूपमा दिन सकिन्छ या उसलाई तपाईँको चाहिँ विशेष क्षेत्रको रूपमा राख्न सकिन्छ। ल तिम्रो विकास तिमी आफै गर, सरकारले तिमीलाई सहयोग गर्छ, तिम्रो भाषामा पढायो भने पढाऊ, तिमीले आफ्नो क्षेत्रमा कस्तो किसिमको आर्थिक व्यवस्था गर्ने गर, सरकारले सहयोग गर्छ भने उसलाई संरक्षित क्षेत्र। अब यो स्वायत्त क्षेत्र जाने माग्नुभयो भने यहाँ 52 सालमा पनि हामीले झगडा गर्नु पऱ्यो। बाहुनको जुन एरिया छ बाहुनलाई पनि स्वायत्त क्षेत्र दिएर भइहाल्यो, गुरुङको छ गुरुङलाई दिएर भइहाल्यो, या त्यस्तै किसिमको यहाँ कतै मगर छ भने उसलाई, अर्थात् विभिन्न जातिहरूलाई दियो भने उसलाई चाहिँ संरक्षित क्षेत्रमा साह्रै सानो समाज छ भने संरक्षित क्षेत्रमा, अलिक चाहिँ मध्यम खालको छ भने यस्तो आवाज आउने 8-10 हजारको छ भने उसलाई चाहिँ संरक्षित क्षेत्रमा अलिक ठुलो क्षेत्र स्वास्थ्यको त्यो के भने हामीले स्वास्थ्य क्षेत्रको माग गऱ्यौँ भने त्यो संविधान अनुकूलको छ। न यो माग गर्दाखेरि न त हामीलाई तपाईँको पुलिसले चाहिँ धक्का मात्र गर्नुपर्छ, न त हामीलाई त कसैले त साम्प्रदायिक भन्छ, हामीले गण्डकी स्वायत्त प्रदेश भनेर भोलि सडकमा हामीले लग्यौँ भने यो बाहुनको पक्षमा पनि छ, नेवारको हित पनि छ, तामाङको हित पनि छ, गुरुङको हित पनि छ, या तपाईँको अरू हरेक जातिको छ। त्यसले गर्दा अब तपाईँहरूले लार लार हेर्दाखेरि चाहिँ यो नयाँ तरिकाले उठाउनुहोस्, यो संविधान एकपल्ट पढ्नुहोस्। र म त भन्छु तपाईँहरूलाई हिम्मत छ भने गुरुङले गुरुङ भाषामा, नेवारले नेवार भाषामा, तामाङले तामाङ भाषामा, नेवारले नेवार भाषामा अथवा उनीहरूलाई तपाईँको संविधानले आफ्नो भाषाको अधिकार दिएको छ। तपाईँलाई सिडिओ कार्यालयमा जाएर त्यहाँ निवेदन दिँदाखेरि पनि आफ्नो भाषा दिन सक्नुहुन्छ। तपाईँ मातृ कार्यालयमा गएर पनि त्यो के अरे आफ्नो भाषा दिन सक्नुहुन्छ। उनीहरू हामी बुझ्दैन भन्छ भने बुझ्ने मान्छे ल्याऊ भन्ने सक्नु पर्यो। त्यो त संवैधानिक अधिकार हो नि हाम्रो। त्यो आँट गर्न सक्ने कि नसक्ने, त्यसको नेतृत्व गर्ने सरकार पार्टीले गर्न सक्ने कि नसक्ने, पार्टीलाई पहिला सुरु जाने कार्यकर्तालाई कन्भिन्स गर्नुपर्छ। मैले त्यहाँ पार्टीलाई भने तिमीले कम यो बिचको एकाले कार्यक्रम भने प्रशिक्षण चलाऊ, एक दुईवटा कुरा चलाऊ, त्यसमा चाहिँ स्वायत्त क्षेत्र, लिम्बुवान स्वायत्त क्षेत्र भयो, लुम्बिनी स्वायत्त क्षेत्र भयो, गण्डकी स्वायत्त क्षेत्र भयो, कर्णाली स्वायत्त क्षेत्र भयो नि। त्यो भित्र जाने जुन चाहिँ तपाईँको संरक्षित क्षेत्र र विशेष क्षेत्र जाने छँदैछ, त्यो त संविधान व्यवस्था छ नि, होइन? त्यस कारणले तपाईँहरूलाई चाहिँ झ्याउ लाग्दैन भन्नुहुन्छ भने नेपालको संविधान 2072 सालको जारी किताब पढ्नुहोस्, धारा 7 र धारा 56 को उपधारा 5 पढ्नुहोस्। भएन भने तपाईँले मोबाइल खेलाउन जानुभएको छ भने मोबाइलको गुगलमा जानुहोस्, त्यहाँ गएर चाहिँ नेपालीमा नेपालको संविधान 2072 भनेर लेख्नुहोस्, दबाउनुहोस्, त्यहाँ आउँछ 2072 त्यहाँ पढ्नुहोस्। तपाईँले किताब किन्नु पनि पर्दैन। त्यो छ। मेरो भनाइ तपाईँहरूले गण्डकी स्वायत्त क्षेत्र चाहिन्छ भनेर आवाज उठाउने बित्तिकै प्ले कार्ड बोकेर तपाईँ हिँड्ने बित्तिकै त्यो न त त्यहाँले बाहुन रिसाउँछ, न नेवार रिसाउँछ, न गुरुङ रिसाउँछ, न मुगल रिसाउँछ, कसैले रिसाउनु ठाउँ छैन। उसको हकमा पनि भयो नि। किन त्यस्तो इस्युलाई उठाएर जाऊ, होइन? यो इस्युलाई हामी चाहिँ उठाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ हाम्रो अन्य जातको पनि हामीलाई सहयोग हुन्छ। र हाम्रो मान्छेहरूमा कोठाभित्र सबैले अ भनेर ताला हल्लाउने, सडकमा उतार्दाखेरि जाने अलिक दहकस मान्ने, अप्ठ्यारो मान्ने छ भने आफूले ध्यान राख्छ। गण्डकी स्वायत्त प्रदेश चाहिन्छ भनेर आवाज उठाउनुपर्छ भने कसैले मना गर्नु छैन। त्यो संविधान दिएको व्यवस्था हो। त्यसले गर्दाखेरि चाहिँ म भन्छु कि अब उपरान्त तपाईँहरू फेरि पनि यसलाई प्रशिक्षण गर्नुहोस् र यसलाई तपाईँले अन्य ठाउँमा यहाँ कुरा गर्ने भने यहाँ सडकमा ल्याउनुहोस्। कुनै कुनै पुलिसले तपाईँको जाने हुन्छ लौरो हान्न आउँदैन। लेख्नु न संविधानको धारा 56 को उपधारा 5 अनुसारको अधिकार हामीलाई दिए भनेर प्लेकार्ड बोक्नुहोस्। पूर्वाञ्चलको गल्ती त्यही हो। त्यहाँ भने कसैलाई लिम्बुवान चाहिन्छ भने कसैलाई चाहिँ के चाहिन्छ भने पुलिसले दिँदैन। मैले भने त्यसरी नबोल, होइन? तिमीहरू लिम्बुवान स्वायत्त प्रदेश भन, त्यो संविधानगत पनि छ, त्यो पुलिसले पनि गर्न केही पनि मिल्दैन। र त्यसमा त्यहाँ पायो भने लिम्बूलाई त लिम्बूलाई पनि दियो तपाईँको यहाँ विशेष क्षेत्र दिनुपर्ने हो, या संरक्षित क्षेत्र दिनुपर्ने हो। राईलाई दिनुपर्ने दिनुहोस्, धिमाललाई दिनुपर्ने दिनुहोस्, मुसाहरूलाई दिनुपर्ने दिनुहोस्, जुधालाई दिनुहोस् न। तर तपाईँले चाहिँ लिम्बुवान र चाहिँ खम्बुवान भन्ने बित्तिकै यहाँ चाहिँ सीमित भयो, अरू मान्छे त्यहाँ सामेल भएन। अरू चाहिँ हुन्छ सानोमुखी जनाए पनि दर्शक पनि छँदैछ।
पूर्व मन्त्री एवं पार्टीका संरक्षक श्री आदरणीय एमएस थापाजी